यो हामी किराँत आठपहरीया जातिको महान पर्वको रूपमा लिइन्छ। यसलाई चाहिँ मङ्सिर महिनाको वडाङ्मीट मङ्सिरे चाड भनेर चिनिने गरिन्छ। सुख दुःखको दुवै कार्यहरू गर्ने र ज्येष्ठ पुत्रको चाहिँ कुनै आठपहरियाको घरमा चाहिँ जन्म हुँदाखेरि हर्क बढाइ भन्ने गरिन्छ। यसमा चाहिँ हर्क बढाइ हाम्रो चाहिँ अहिले भर्खरै हामीले हर्क बढाइ चाहिँ यो ठुलो घरको 52 चुला भन्ने वार्ड धनकुटा नगरपालिकाको वार्ड नम्बर 5 मा चाहिँ यो माम्बुङ जातिहरूको एकमात्र बसोबास भएको यो थलोमा हामीले चाहिँ मनाइरहेका छौँ। यो हामीले चाहिँ चाड चाहिँ एउटा हर्ष उल्लासका साथ नाचगान, हाम्रो चाहिँ सांस्कृतिक गानाहरू सहितको नृत्य, मारुनी नृत्य लिएर चाहिँ र ढोल नृत्य लिएर चाहिँ उपस्थित भएर चाहिँ मनाउने गर्छौँ। ठुलो मार्गमा चाहिँ सम्मिलित भएका आठपहरियाका विभिन्न पाछाका हाम्रा जातिहरूद्वारा चाहिँ यो गर्दै लाँदाखेरि 10-15 दिनको अवधिमा हामीले चाहिँ यसलाई सक्ने गर्छौँ। सक्दाखेरि अन्तिममा भैलो र खोइ खाएर सकिन्छ। मार्गाको नाचगानमा चाहिँ समावेश झन्डै हामी चाहिँ 1700-1800 परिवार चाहिँ समावेश छौँ।
हाम्रो आठपहरीया जातिले चाहिँ एकदमै फरक तरिकाले मनाउने गर्दछ। यो चाड सुरु भएको 9 दिन भयो। 9 दिनको अन्तराल पछाडि हाम्रो हर्क बढाइ भए पश्चात हर्क बढाइ सुरु भएको छ। अब चाहिँ हाम्रो पुजारी टोलमा अथवा माङबुङ ठुलो घर पुजारीहरूको चाहिँ स्टार्ट भयो। गाउँ गाउँ हिँड्नुहुन्छ उहाँहरू बुढापाका एक ग्रुपमा अनि मारुनी मादले एक ग्रुपमा हिँड्नुहुन्छ। उहाँहरू चाहिँ अब यो औँसीसम्म चाहिँ लगातार हर्क बढाइ जस्तै हाम्रो समाजमा जसको पनि जेठा छोरा जन्मेको छ उहाँको हर्क बढाइ हुन्छ, हर्ष उल्लासका साथ मनाइन्छ। यो चाड चाहिँ यसै गरी 22 दिनसम्म मनाइन्छ अथवा महिना दिनै लाग्छ।